झिलिमिली रातमा साथीभाइ साथमा रमाइलो मनाउँदै आएका हामी यसै रमाइलो मनाउँदै भैलिनी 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 भैलिनी। तिहारै आयो लौ झिलिमिली, ए सुन हजुर भैलिनी आइन आँगन, ए सुन हजुर भैलिनी आइन आँगन, ए सुन हजुर लक्ष्मी आइन आँगन। उगारी हेर मनको आँखा उघारी हेर, ए सुन हजुर लक्ष्मी आइन आँगन, ए सुन हजुर लक्ष्मी आइन आँगन। हामी त्यसै आएनौ, बलि राजाले पठाएको, ए औँसीको दिन गाई तिहारो भैलो, गाई तिहारो भैलो। हामी त्यसै आएनौ, बलि राजाले पठाएको, ए औँसीको तिहारो गाई तिहारो भैलो, ए औँसीको तिहारो गाई तिहारो भैलो। यो घरमा नि भैलो खेल्न जाऊँ न। यो घरमा त भैलो खेल्न नजाने। ओइ, यो घरमा चाहिँ किन खेल्न नजाने?
यो घरमा त भैलो खेल्न गयो भने केही पनि दिँदैनन्। पोहोर साल पनि जम्मा 2 जग्गा मकै दिएर पठाएका थिए। यो घरमा त को खेल्छ भैलो सैलो?
दिदीहरू एकैछिन भए पनि आएर खेलिदिनुहोस् न। खेल्दैनौँ हामी तिमीहरू जस्तो गरिबको घरमा भैलो सैलो। आमा, यो गरिब भनेको के हो?
गरिब भनेको के हो? झुपडी घरमा बस्ने, गुन्द्रुकको ढिँडो खानेलाई, नराम्रो लाउनेलाई गरिब भन्छ। धनी चाहिँ नि राम्रो राम्रो घरमा बस्ने, राम्रो लाउने, मिठो खानेलाई धनी भनिन्छ क्या छोरी। अहिले त बुझ्यौ नि? यही हो।
दिदीहरू एकैछिन भए पनि आएर खेलिदिनुहोस् न। मसँग भएको पैसा दिन्छु नि।
ल मैले भने होइन, ल नानी हो, मेरो छोरी साह्रै रहर पनि गरी कर पनि गरी एकछिन मात्रै पनि बिन्ती छ, खेलिदिनु होला।
के थाहा हजुरहरूले दिएको आशिषले अर्को वर्ष हामी पनि धनी हुन्छौँ कि। ल ल, धेरै कर गरे, एकछिन भए पनि खेलिदिनु त नि साथी हो।
हाम्रो आशिष हजुरहरूलाई लागोस्। जाऊ साथी हो।
अब त तिहार पनि आयो है बुढी।
आउन त आयो, खै कहाँ आयो आयो।
ल कस्तो अचम्मको कुरा गर्छे, खै कहाँ आयो पो भन्छे। हिन्दूहरूको चाड हो, हिन्दूहरूको घर दैलोमा आयो नि।
अब सबै छोराहरू साथमा भएको भए पो रमाइलो हुन्थ्यो, खुसी हुन्थ्यो। छोराहरू पनि आफ्नो आफ्नो बाटो गए, केही रमाइलो लाग्दैन मलाई त। हाम्रो त भाग्य पनि कस्तो होला है बुढा।
भाग्यलाई दोष नदे बुढी, यो छैठीमा यो खप्परमा जे लेख्या छ त्यो नै हुन्छ। आखिर छोराछोरीहरू हुन्, जहाँ भए पनि हाँसी खुसीले आनन्दसँग बाँचोस्, त्यति भए पुग्छ मलाई त। छोरछोरीको खुसी नै हाम्रो खुसी।
छोराछोरीको खुसी भन्दा भन्दै मर्ने बेला भइसक्यो। मलाई त यो चाडबाड आए के नआए के, यो चाडबाड त आउनुभन्दा नआएकै राम्रो बुढा हामीलाई।
हो, आमाले भनेको एकदम ठिक हो। मलाई पनि आजकल यो चाडबाड आएको भन्दा नआएकै राम्रो लाग्छ।
होइन, तँलाई चाहिँ चाडबाड नआएको किन राम्रो लाग्छ भन् त?
किन हुनु नि बुवा, अब चाडबाड आएर मात्रै के गर्नु, सबैजना आफ्नो स्वरमा हिँड्छन्। घरमा भएकी एक्लै बहिनी पनि काठमाडौँ जान्छ मात्रै भन्छ, अनि तिहारमा टिकै लाउनु नभएपछि के को चाडबाड के को दसैँ तिहार, खालि निद्रा भएपछि अर्थै भएन नि चाडबाड आएको र नआएको।
तेरो बहिनी गएर त के भयो, दिदी छँदैछ नि, दिदीलाई फोन गर्न, दिदीले लगाइदिइहाल्छ नि टिका। यो जस्तो हो र?
हेलो दिदी, दर्शन।
ए भाग्यमानी भएस् भाइ।
अनि दिदी भिनाजु सबैलाई सन्चै छ नि त्यता?
सन्चै छ, त्यताको के छ भन?
यता नि सबैलाई राम्रै छ दिदी। अनि दिदी भोलि त भाइटिका, कान्छी बहिनी पनि दाइलाई टिका लाउने भनेर काठमाडौँ जान आँटेकी छे। हजुर नआए त मेरो निधारै खाली हुने भयो, के गर्ने होला दिदी?
अब के गर्ने भन्ने? कान्छीलाई पनि त्यहीँ बसेको भए हुने, किन आउनु परेको यता?
मैले नि भनेको त्यसलाई मान्दै मानेन। अब कान्छी पनि नहुने भएपछि त हजुर आउनु न ल दिदी।
आउन त मन थियो नि, मन भएर नि के गर्नु भाइ? यता भेनाजुलाई डेङ्गु भएको छ। बरु यसो गरौँ न, भोलि भाइ टिकाको साइडमा भिडियो कल गर, म यहीँबाट टिका लगाइदिन्छु। तैँले दिने 200-300 दक्षिणा पनि जोगिने। होइन ए बुढा, यसपालि म भाइलाई टिका लाउन गाउँ जाउँ कि के हो?
परेको छैन गाउँसाउँ जानलाई। जान आउन 2-3 दिन लाग्छ। यतिका महँगो तेल हाली हाली किन जानु पर्यो?
भाइको मन दुख्ला कि भनेर हो।
मन दुख्ने भए बोलाउने नि यतै। यतै आएर टिका लगाए भइहाल्यो नि। आफ्नो चाहिँ सुखको खर्च गर्ने छैन।
होइन, किन काउली मात्र काट्यो भने आलु छैन?
ए यो बुढाको गङ्गा धारामा धुन लगेछ के आलु।
हो छोरी आए
आइस छोरी ले सामान। होइन टिकाको सामान त देख्दिनँ, ल्याइनौ कि पसलमै छुट्यो सामान?
पसलमा छुटेको होइन आमा, नलिएको।
होइन भोलि टिका लाउनु पर्दैन? दाईहरूलाई टिका लाउनु पर्ने सामान नलिएर आएको तिमीले?
लाउनु पर्छ।
लगाइदिनु पर्छ भने भन्छे, फेरि टिकाको सामान पनि ल्याएको छैन भन्छे। होइन, टिकाको सामानै नल्याइकन कसरी टिका लगाइदिन्छ त दाइलाई तैँले? मैले त तेरो केही पनि कुरा बुझिनँ त।
होइन गर्न खोजेको के छोरी तिमीले?
मैले भन्न खोजेको आज भरे म दाइलाई फुललाई टिका लगाउन काठमाडौँ जाँदैछु, त्यही भएर सामान नलिएको।
के रे, तँ दाइलाई टिका लाउनु काठमाडौँ जाने रे? अनि दाइलाई टिका लाउनु त काठमाडौँमै दिदी हुनुहुन्छ त।
अब दिदी पनि यता आउन नपाउने रे, अब त पनि उता गइस् भने मलाई चाहिँ टिका कसले लगाइदिन्छ? मलाई चाहिँ खल्नु हुँदैन, मेरो निद्रा चाहिँ खाली हुँदैन।
तपाईँ पनि काठमाडौँ नै हिँड्नु न त नि।
ए अँ, अब म टिका लगाइदिन काठमाडौँ जाने है। यहाँ घरमा भएको बाबाआमालाई छोडेर म त जान्न, काठमाडौँको मान्छे पो गाउँमा आउने हो त।
गए जानु, नगए नजानु, म त जान्छु।
ए त जान पाउँदिनस्, त नजा, फेरि तेरो दाईको निधार खाली हुन्छ, तेरो दाईलाई कसले टिका लगाइदिन्छ फेरि भन त?
तपाईँ जाने भए जानु, नजाने भए नजानु, म त जान्छु।
छोरी तैँले किन यस्तो जिद्दी गरेको भन त? त जानु पर्दैन काठमाडौँ, यहाँ तेरो दाईलाई कसले टिका लगाइदिन्छ फेरि?
कस्तो जिद्दी होला यो छोरी, हेर्नु त बुढा।
ओहो, के गर्दैछौ नि?
भोलि भाइटिका रोटी पकाउनु लगाएको, सेल पाकिसक्यो, अब यहाँ अर्को रोटी बनाउँछु।
ए अनि दाइलाई फोन गर्यौ त भोलि टिका लाउन आउँछु है भनेर?
ए फोन त गरेकै छैन।
पहिला फोन गर, दाइले फोन रिसिभ गर्छन् कि गर्दैनन्। दाइले फोन रिसिभ गरिहाले पनि तिमीलाई स्वीकारेर टिका लाउँछन् कि लाउँदैनन्। फेरि सदा झैँ पहिलाकै वर्ष जस्तै भयो भने के गर्छौ भन त? हेर, तिम्रो यो खुसी म सधैँभरि हेर्न चाहन्छु। मैले गर्दा तिम्रो यस्तो हालत भएको छ, तिमी दुखी भएको म हेर्न सक्दिनँ क्या।
हो त है, एकचोटि फोन गर्छु है दाइलाई।
ल फोन गरिहाल ल।
त्यो मोबाइल दिनु न, हात धोएर आउँछु पहिला।
दिदीबहिनी नहुनेहरूलाई दिदीबहिनी भइदिए कस्तो हुन्थ्यो जस्तो लाग्छ। अनि दाजुभाइ नहुनेहरूलाई आफ्नै दाजुभाइ भइदिए कस्तो हुन्थ्यो जस्तो लाग्छ। आफ्नो घरको तालै यस्तो छ, दिदीबहिनी भएर के नभएर के।
ल बुवा आमा, म चाहिँ काठमाडौँ ठुल्दाइलाई टिका लगाउन हिँडेँ, तपाईँहरू पनि राम्रोसँग तिहार मनाउनु।
हे तेरी, कस्तो जिद्दी गरे कि भने छोरी मान्छेले यसरी जिद्दी गरेको त राम्रो हुँदैन नि। त्यसो नगर्न बा, यहाँ दाईलाई नरमाइलो हुन्छ, दाईको निधार खाली हुन्छ। कस्तो कुरा नबुझ्या तैँले।
यो वर्ष निधार खाली भएर केही हुँदैन, अर्को वर्ष लगाउला नि।
भयो भए बा छोडिदिनु। यो घर परिवार, आमा बुवा, दाजुभाइ, नाता गोता, इष्टमित्र, रीतिरिवाज केही पनि होइन भन्ने मान्छेलाई नि जति सम्झाए पनि केही पनि लाग्दो रहेछ। म यसपालि यत्तिकै बस्नु ल बुवा। हेलो,
दाजु ढोक गरे,
अँ भन, किन गरेकी होस् फोन?
भोलि भाइटिका, टिका लगाइदिन आउँ कि भनेर फोन गरेको।
किन लगाउनु पर्यो टिका? लाउँदिनँ म टिका सिका। मलाई टिका लगाइदिने मन भएको भए घरमा आमा बुवा दाजुभाइ सबै चाहिन्छ भन्ठानेको भए किन जान्थिस् तल्लो जातसँग पहिला?
के मैले माया गर्नु पाप हो र दाइ? तल्लो जातसँग गएँ भन्दैमा हामी दाजु बहिनी बिचको नाता पनि टुङ्गिन्छ र?
त्यो त तैँले पहिला जालो भन्दा अगाडि नै सोच्नु पर्थ्यो। गाउँमा बुवाको कत्रो इज्जत थियो, थाहा छ तँलाई? तैँले बुवाका सारा इज्जत माटोमा मिलाइस्। जुन दिन तैँले हामीलाई छोडेर पहिला गइस् नि त्यो तल्लो जातसँग, अबदेखि तैँले हामीलाई झुक्केर पनि फोन नगरिस्। त अब तल्लो जातको भइगइस्, बुझिस् तैँले? अबदेखि तेरो हातको टिका लाउनु त के, हामीलाई झुक्केर फोन पनि नगरिस्। हामी तेरो लागि मऱ्यौँ र त हाम्रो लागि मरिस्।
पिर नगर हेर, किन पिर गर्छौ? तिम्रो लागि म छँदैछु नि।
मेरो त भाग्य पनि कस्तो होला, मैले त्यति ठुलो के गल्ती गरेर यति धेरै सजाय दिइरहन्छन् मलाई।
हेर, तिमीले केही गल्ती गरेको छैनौ। जबसम्म यो देश समाज परिवर्तन हुँदैन नि तबसम्म यस्तै भइरहन्छ।
कहिले हुन्छ होला परिवर्तन?
कहिले बुझ्छन् मलाई मेरो आफन्तहरूले?
धैर्य गर क्या, धैर्य गर। खै यता आऊ ल। किन पिर गर्छौ क्या? एक दिन अवश्य परिवर्तन हुनेछ अनि तिमीलाई सबैले बुझ्नेछन् र तिम्रो खुसीको दिन पनि आउनेछ, किनकि समय परिवर्तनशील छ।
यहाँ त यति चिसो छ, त्यता त झन् चिसो होला है बुढा।
हो नि, यता यति चिसो बढिसक्यो, उता झन् योभन्दा बढी चिसो हुनसक्छ। त्यही भएर तिमीले आफ्नो तातो र न्यानो लुगा हाल।
यी सबै तातो लुगाहरू प्याक गरिसके।
घुम्न जान त लाग्यो बुढी, घरमा उयो तालचा लाएर जाने त होला नि होइन?
ए कसैले लाँदैन हो तपाईँको कसैको नभएको घर।
ए बुढी, मैले कहाँ त्यस्तो भन्न खोजेको त तिमीलाई? चाडबाडको बेला छ, त्यस्तो बेलामा घर चोरी हुनसक्छ, त्यसो पो भनेको त मैले।
ओहो, दाजु भाउजूको त भर्खर लभ परे जस्तो पो छ त।
ओहो बहिनी, तिमी सही टाइममा आयौ नि, ढुङ्गो खोज्दा देउता मिले जस्तो भयो नि हामीलाई त।
किन र दाइ?
किन हुनु नि बहिनी, बिदामा 3-4 दिनको लागि घुम्न जान लागेको, घर कुरिदिने मान्छे कोही पनि थिएन।
अनि तिहारको बेला कहाँ घुम्न जान लाग्नु भएको नि दाजु?
हेर न बहिनी, यसपालि भाउजूले पनि टिका लाउनु नहुने भयो, त्यही भएर यसो इलामतिर घुम्न जान लाग्यो।
अनि हाम्रो भाइटिका
यसपालि यस्तै भयो बहिनी, हामीले घुम्न जानलाई प्लान बनाइसक्यौँ।
कहाँ घुम्न जाने कुरा गर्नुभएको दाइ? झन् हजुरलाई टिका लगाउने भनेर घरमा कान्छो दाइलाई छोडेर आएको, हजुरहरू त घुम्न जाने कुरा गर्नुहुन्छ। यसपालि त टिका खल्लो हुने भयो नि दाइ।
ए बहिनी, यो वर्ष टिका नलाउँदा के हुन्छ, अर्को वर्ष लाउला नि। त्यसमाथि तिम्रो मात्रै निधार खाली हुने हो र मेरो पनि निधार खाली हुन्छ, अनि के खल्लो हुन्छ त्यसको। ल बहिनी, तिमी घर राम्रोसँग कुरेर बस, हामी गयौँ है त।
ए झ्याउ तिहार त लेस खत्रै रमाइलो गर्नुपर्छ क्या।
के भयो है बहिनीलाई? निकै निराश पो देख्छु त।
के हुनु यार, उही त हो नि मलाई माया गर्नुको परिणाम।
तँलाई माया गर्नुको परिणाम रे बुझिनँ नि, तैँले भन्न खोजेको चाहिँ के हो?
अब के भन्नु यार, बस ल। अब हेर, तिमीहरूलाई त मेरो सबै कहानीहरू थाहा छँदैछ। अब स्कुल पढ्दादेखि यसले मलाई माया गर्थे, अब म पनि यसलाई माया गर्थेँ। माया गरिसकेपछि छोड्न सकिएन। जीवनमा जस्तो सुकै समस्या आइपर्छ मिलेर समाधान गरौँला भनेर एक भयौँ। अब विवाह गरेदेखि यिनका माइतीका बुवा आमा दाजुभाइ कोही बोल्दैन, त हाम्रो लागि मरिस भन्छन् है। अब तल्लो जातसँगै विवाह गरेको कारणले गर्दा होइन बाबुआमाले त्यस्तो नभनिदिया भए हुन्थ्यो। विवाह गरेदेखि यसका माइतीका बुवा आमा दाजुभाइ कोही बोल्दैन, अब त हाम्रो लागि मरिस, तल्लो जातकी भइस भनेर भन्छन्। अब तिहार आयो, अब दाइको हातको टिका लाउन भनेर फोन गरेकी, फोन गर्दाखेरि दाइ चाहिँले तथा नाम के के गाली गरेछ। अनि त्यसपछि त तल्लो जातको भइसकिस्, हामी तेरो लागि मरिसक्यौँ, तेरो हातको टिका किन लगाउने, त्यो टिका लाउन पर्ने भए त तँ त्यस्तो किन गर्थिस् भनेर के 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 भनेछ। त्यहाँदेखिबाट हेर्न है अहिलेसम्म यो हालत गरेर बसिरहेको छ।
हेर्नुहोस् न बाबु, अब अहिलेको आधुनिक युगमा पनि जातपात भनेर हुन्छ त?
मान्छे मात्रै आधुनिक भएका हुन् बहिनी, मान्छेको सोच जस्ताको तस्तै छ, केही पनि परिवर्तन भएको छैन। जबसम्म मान्छेको सोचमा परिवर्तन हुँदैन नि, तबसम्म यो जातीय छुवाछुत भेदभाव भन्ने कुरा अन्त्य हुँदैन। संविधानमा कागजी रूपमा कागजमा मात्रै हो हटेको यो जातीय भेदभाव छुवाछुत भन्ने कुरा, तर व्यावहारिक रूपमा त कहाँ हटेको छ र बहिनी?
के गर्नु बहिनी, यहाँ आफ्नाले आफ्नैलाई त बुझ्दैनन्, अब अरूले बुझेनन् भनेर के चित्त दुखाउनु? मेरो दिदीबहिनी छैनन् र त चित्त बुझाउनु परेको छ। तर दिदीबहिनी दाजुभाइ हुनेले त सम्झिनु नि, जातकै कारणले रगतको नाता नतोडेको भए हुन्थ्यो। प्रेम गरेकै कारणले, तल्लो जातसँग बिहा गरेकै कारणले आज तपाईँका बुवा आमा तपाईँदेखि टाढा हुनुभयो। रगतको नाताभन्दा भावनाको नाता गाढा हुन्छ। आजदेखि तिमी मेरो बहिनी अनि म तिम्रो दाइ।
लगाइदियो मलाई टिका।
कहाँ तँलाई मात्र भनेको नि, म पनि लाउँछु नि त टिका। आऊ हामी दुईजनालाई टिका लगाइदियो बहिनी।
तर दाइ म त
के को म त न त लगाइदेऊ टिका, हामी टिका लगाउँछौँ बहिनी।